नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म नबिल पार्टी प्यालेसको मुख्य हलको अगाडिपट्टि रहेको छु र जहाँ आज अर्थात् चैत्र 15 गते सनसाइन किड्स स्कुलले आफ्नो चौथौँ वार्षिकोत्सव तथा ग्रेजुएसन सेरोमनी कार्यक्रम गरिरहेको छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 शिवचोकमा रहेको सनसाइन किड्सले कार्यक्रम गरिरहँदा सोही विषयमा केन्द्रित गरेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सनसाइन किड्स स्कुलका चेयरम्यान अमर श्रेष्ठ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। अमर सर, यहाँलाई स्वागत छ।
नमस्ते सर। नमस्ते।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
कार्यक्रम चलिरहेछ। कार्यक्रम अब हामीले गर्ने तयारी भयो, अब इभेन्ट हो, अब आफ्नै तरिकाले चल्दो रहेछ, अब जे होस् राम्रो भइरहेछ।
विशेष गरी आज चौथो वार्षिकोत्सव पनि मनाउँदै हुनुहुन्छ र सँगै ग्रेजुएसन सेरोमनी गरिरहनु भएको छ। यो कार्यक्रम किन र के का लागि सर?
यो कार्यक्रम चाहिँ अब ग्रेजुएसन भनेको चाहिँ हामी युकेजीलाई चाहिँ जुन प्री प्राइमरीबाट चाहिँ क्लासमा वानमा जाने चाहिँ जुन नानीहरू छ उहाँलाई हामी ग्रेजुएसन गर्छौँ। अब हाम्रो डिप्लोमा सकेपछि जुन टियुले गर्ने केयुले गर्ने ग्रेजुएसन जस्तै हामी चाहिँ प्री क्लासहरू सकेपछि एउटा ग्रेजुएसन सेरेमनी राख्छौँ र अरू अभिभावक दिवस जुन एनुअल डे छ त्यो एनुअल डे चाहिँ हाम्रो वर्षभरि गरेको एक्टिभिटिजहरूलाई चाहिँ नानीहरूको चाहिँ मेन मेन कुराहरू चाहिँ यसो चाहिँ गार्जेनलाई पनि देखाउँ भनेर गरे उद्देश्यका साथ यो कार्यक्रमहरू गरेका हौँ।
विशेष गरी आफ्ना अभिभावकलाई साक्षी राख्दै सानो नानी बाबुहरूले आफ्नो प्रस्तुतिहरू उहाँले दिइरहनु भएको छ। विशेष आकर्षण के के रहन्छ सर आज?
यहाँ चाहिँ विशेष आकर्षण भनेको बच्चाहरूमा भित्र भएको ट्यालेन्टलाई हामी बाहिर ल्याउने कुराहरू हुन्छ। मेन कुरा दुईजना चाहिँ हाम्रो चाहिँ पल्चर गुरुङ र एउटा श्रेयसी चाहिँ आचार्यले चाहिँ जुन एकल उनीहरू गीत गाएको छ आफ्नै चाहिँ हाम्रो चाहिँ म्युजिक प्रेमकृष्ण सरले चाहिँ जुन कोअर्डिनेट गरेर हाम्रो भिडियो एउटा बनाएका छौँ। त्यस्तै गरी अरू कुराहरूमा पनि बच्चाहरूको चाहिँ भित्र चाहिँ के छ, उसको खुबी, उसको ट्यालेन्ट के छ, त्यो ट्यालेन्टलाई चाहिँ सो गराउनुको लागि चाहिँ हामीले यो कार्यक्रमहरू आयोजना गरेको।
अब आज कार्यक्रममा विशेष गरी कसको उपस्थित रहन्छ सर?
अब आज हाम्रो विशेष गरी त हाम्रो गार्जेन नै हो होइन, अभिभावकै हो, अभिभावकलाई नै हामी देखाउने हो। त्यसै गरी हाम्रो चाहिँ अब स्कुलको लागि चाहिँ स्कुल संरक्षणको लागि नभई नहुने एउटा प्याप्सन भएको हुनाले प्याप्सनको अध्यक्ष हाम्रो हरकृष्ण सरलाई चाहिँ हामीले चाहिँ निमन्त्रणा गरेका छौँ र उहाँ चाहिँ आफ्नो प्रमुख अतिथि चाहिँ ग्रहण गरेर जानु भइसकेको छ। त्यसै गरी विद्यालय कसरी चलाउने र के गरी चलाउने भन्ने कुरामा हामी चाहिँ काठमाडौँभरिका सरहरूसँग कोअर्डिनेट गरेर हामी चलाउँछौँ र अब हाम्रै स्कुल चाहिँ राम्रो लाग्छन् सबैलाई। अब त्यो किन त्यसरी भएको, हामी चाहिँ अझ चाहिँ चेन्ज गर्दै र नानी बाबुहरूको चाहिँ ट्यालेन्टलाई चाहिँ अगाडि बढाउने र उनीहरूलाई खुसीका साथ स्कुल आउने वातावरण बनाउने चाहिँ हाम्रो जिम्मेवारी मेन रहन्छ र पढाइ भनेको पछि पढ्दै जान्छन्, पढ्ने कुराहरू चाहिँ छँदैछ र उनीहरूलाई चाहिँ अहिले यो समयमा चाहिँ कसरी चाहिँ उनीहरू रमाएर बस्ने र कसरी चाहिँ स्कुलमा चाहिँ उनीहरूको टाइम पासहरू गर्ने र उनीहरूको ट्यालेन्ट चाहिँ कसरी देखाउने भन्ने कुरामा नै मेन फोकस रहन्छ।
कार्यक्रमको समयावधि कति रहने के अपेक्षा गर्नुहुन्छ यहाँ?
कार्यक्रमको समयावधि चाहिँ अब हामी 3 बजेसम्म हो, 3 बजेमा हामी सबै सकाउँछौँ भनेको छ। कार्यक्रमको सेड्युल अलि 28वटा भएको हुनाले अलि लामै कार्यक्रम भएको छ र पार्टिसिपेट गराउन पनि अब कोही बच्चाहरू छुटाउनु नहुने, कोही नानी बाबालाई छुटाउनु नहुने भएको कारणले गर्दा चाहिँ सेड्युल अलि लामो भएको छ। त्यो सेड्युल लामो भएको हुनाले हामी 3 बजेसम्मको राखेका छौँ र 3 बजेभन्दा अगाडि जाँदैन होला।
अब आफ्नो प्रस्तुतिको लागि जो नानी बाबुहरू हुनुहुन्छ उहाँहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर यहाँले?
यो यस्तो प्रोग्रामले चाहिँ नानीहरूको एकदम एक्साइटेड बढाउँदो रहेछ। नानीहरूको एक्साइटेड किन बढाउँछ, उनीहरूको ट्यालेन्ट देखाउने। सानो हुँदा पिजीका हुँदा चाहिँ रुने स्टेजमा, फर्स्ट स्टेजमा जाँदा चाहिँ, त्यसपछि त स्टेजै मात्र खोज्ने, नानीहरूले स्टेजै खोज्ने, आफ्नो ट्यालेन्ट देखाउनलाई चाहिँ जुन अघि प्रोग्राम पनि हेर्नुभयो त्यो प्रोग्राममा उनीहरूको चाहिँ जुन ट्यालेन्टहरू चाहिँ देखाउनलाई बच्चाहरू एकदम उत्सुक हुँदो रहेछन् कि मञ्चमा जान एकदम उत्सुक हुने, त्यो उत्सुकतालाई चाहिँ उनीहरूलाई देखाउने ठाउँ हुँदा आफ्नो प्यारेन्ट्सलाई, ड्याडी मम्मीलाई, आफ्नो हजुरबालाई देखाउने चाहिँ ठाउँ हुँदो रहेछन्। त्यही भएर उनीहरू एकदम एक्साइटेडका साथ, उत्साहका साथ अगाडि बढ्छन् र स्टेजमा आउँछन्।
विद्यालय तहमा यी र यस्ता कार्यक्रम किन आवश्यक छ विशेष गरी सर?
विद्यालयमा यस्ता कार्यक्रमहरू नगर्दाखेरि जसको ट्यालेन्ट छ त्यो ट्यालेन्ट चाहिँ लुक्ने अथवा चाहिँ उसले चाहिँ हाम्रो नानीहरूले स्टुडेन्टहरूले देखाउने चाहिँ जुन प्लेटफर्महरू चाहिँ हुँदैन थियो, त्यो प्लेटफर्म हामीले दिनु पर्दो रहेछ। त्यो दिँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने उसले उसँग भएको कुराहरूलाई चाहिँ त्यो निखारेर बाहिर निकालेर रहेछ र त्यसले गर्दा चाहिँ कुन बच्चालाई केमा इन्ट्रेस्ट भन्ने कुरा एउटा थाहा हुन्छ, शिक्षक शिक्षिकाहरूलाई त्यो थाहा हुन्छ र त्यसको चाहिँ बानी व्यवहार अनुसार हामीले चाहिँ पढाइ लिएर जान सकिने र उसको ट्यालेन्ट अनुसार चाहिँ हामीले कोहीको गायनमा हुन्छ, कोहीको चाहिँ अब तेक्वान्दो हुनसक्छ, कोहीको चाहिँ अब लेख्ने आर्टमा हुनसक्छ, त्यो ट्यालेन्ट चाहिँ हामी चाहिँ देखाउनलाई चाहिँ हामी यो चाहिँ कार्यक्रमहरू चाहिँ आवश्यक रहेछ।
अब सनसाइन किड्स आफ्नो चौथौँ वार्षिकोत्सवसम्म आइसकेको छ, चौथौँ वर्ष पार गरिसकेको छ। बेगे हिसाबमा के देख्नुहुन्छ सनसाइनको उपस्थिति यहाँ चाहिँ?
भेगे हिसाबमा हामीले जुन स्टुडेन्टको फ्लो छ त्यो स्टुडेन्टको फ्लो अनुसार चाहिँ भेगे हिसाबमा जुन ठुल्ठुला स्कुलहरू पनि छ, ठुल्ठुला स्कुलहरूलाई चाहिँ हामीले चाहिँ नहेरिकन जुन प्री स्कुल हामी अहिले कक्षा 3 सम्म सञ्चालन गरिरहेका छौँ त्यसमा हामीले कुनै पनि क्लासमा थोरै बच्चा भयो भन्ने कुरामा छैन र एडमिसनको कुरामा पनि हामीले कुनै चाहिँ बिना प्रचार प्रसार पनि हामीले चाहिँ सबै स्टुडेन्टहरू आइरहेका छन् र अरू स्कुलमा गएको बच्चाहरू पनि हाम्रो चाहिँ फर्केर गएका छन्। एक वर्ष अन्त परेर हाम्रो स्कुलमा फेरि ब्याक भएका छन् र अस्ति 2-3 जना बच्चाहरू पनि ब्याक भइसकेका छन् र त्यो कुराले गर्दा कम्पिटिसन भएन भन्थ्यो पहिला थोरै हुँदाखेरि, अहिले हामीसँग 200 स्टुडेन्ट छ र कम्पिटिसनको हिसाबले पनि ठिक छ र सानो नानीहरूको लागि हाम्रो स्कुल सानो स्कुल नै ठिक रहेछ भन्ने कुराहरू गार्जेनले चाहिँ महसुस गर्नुभएको छ। त्यो चाहिँ किन भन्दा ठुलो क्लासहरू हुँदाखेरि सानो बच्चाहरू चाहिँ पछाडि पर्ने र हाम्रो सानो स्कुलमा चाहिँ बच्चाहरू चाहिँ अगाडि फ्रन्टमा आउने भएको हुनाले 5 सम्म चाहिँ सनसाइन किड्स चाहिँ राम्रो भन्ने कुराहरू चाहिँ गार्जेनको बुझाइरहेको हामीले पाएका छौँ।
अब आज कार्यक्रम कस्तो रहने, के अपेक्षा गर्नुहुन्छ यहाँ?
अब आजको कार्यक्रम भनेको हामीले वर्षभरि चाहिँ बच्चाहरूलाई चाहिँ कसो गर्यो के गर्यो भन्ने कुराहरूमा चाहिँ गार्जेनलाई चाहिँ हामीले यो यो चाहिँ सेक्टरमा चाहिँ यो यो चाहिँ कुराहरू चाहिँ तपाईँको नानी बाबालाई चाहिँ सिकाएका छौँ है, यसै यसै गरेका छौँ है भन्ने सन्देश नै हो। र उहाँको चाहिँ फिजिकल जो चाहिँ नानीहरूले चाहिँ घरमा आफ्नो ट्यालेन्ट देखाउँदैन र स्कुलमा देखाउँछ त्यो चाहिँ स्कुल र घरमा चाहिँ के फरक छ भन्ने कुरा गार्जेनले पनि पाउनुहुन्छ र यो स्टेजमा आइसकेपछि मेरो नानीहरू यस्तो रहेछ है, यस्तो गर्दो रहेछ है भन्ने कुराहरू चाहिँ हाम्रो चाहिँ प्यारेन्ट्सले पाउनुहुन्छ। त्यसको लागि चाहिँ प्यारेन्ट्सलाई मेरो नानीले स्कुलमा के गर्दो रहेछ भन्ने कुरा चाहिँ मेन चाहिँ जानकारी गराउनुको लागि यो कार्यक्रमको आवश्यकता। यो कार्यक्रमले त्यो जानकारी पनि दिन्छ र मेरो छोराछोरीले यस्तो पनि गर्दा रहेछन् भनेर अचम्म पनि मान्छन् कोही गार्जेनहरू।
अब यहाँ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन प्रदेश नम्बर 3 को सदस्यमा सर्वसम्मत निर्वाचित पनि हुनुभएको छ।
सर्वसम्मत नै हो, सर्वसम्मत नै हो।
अब योजना के रहन्छ यहाँको?
अब यो अब प्याप्सनको कुरा त अब त्यति धेरै जानकारी छैन होइन, त्यति धेरै हामी एक्टिभली लागेको पनि होइन। अब चाहिँ स्कुलमा कुनै पनि स्कुल खोल्दाखेरि त्यो चाहिँ स्कुलमा बच्चाहरू आउँदाखेरि, स्टुडेन्ट आउँदाखेरि त्यो स्टुडेन्टले चाहिँ बिना कठिनाइ रमाएर चाहिँ पढ्नुपर्छ र अरू धेरै स्कुलहरू मैले भिजिट पनि गरेँ, धेरै स्कुलमा चाहिँ दयनीय अवस्थाहरू पनि रहेछन्, त्यसलाई सुधारेर बच्चालाई भिक्टिम बनाउनु हुन्न, बच्चालाई चाहिँ जेलमा गएको जस्तो चाहिँ महसुस हुने गरी क्लासरुमहरू बनाउनु हुन्न, उनीहरूलाई फ्री दिनुपर्छ, उनीहरूलाई खेल्ने टाइममा खेल्ने दिनुपर्छ, खाने टाइममा खाने दिनुपर्छ र पढ्ने टाइममा पढ्ने दिनुपर्छ भन्ने कुराहरू हो। उनीहरूको वाक स्वतन्त्रतालाई चाहिँ ध्यानमा राखेर गार्जेनलाई पनि त्यही अनुसार कन्भिन्स गरेर बच्चालाई फ्रिली हामीले चाहिँ पढ्ने र खेल्ने खाने वातावरण बनायो भने उनीहरू बढ्दै जान्छन्, ऊ गर्दै जान्छन्, के अरे बढ्दै जान्छन् र रमाउँदै जान्छन्। त्यो भयो भने चाहिँ बच्चाहरू स्कुल पनि आउँछ, उनीहरूलाई चाहिँ उनीहरूको डेभलपमेन्टमा पनि सहयोग हुन्छ भन्ने लागेको छ मलाई। अब त्यसको लागि चाहिँ अब हामी प्याप्सनिस्टहरू चाहिँ अब त्यो हाम्रो थर्किन सर पनि हुन्छ, 3 नम्बर प्रदेशको रहेछ, उहाँहरूसँग नै अस्ति हाम्रो पहिलो बैठकमा यस्तै यस्तै कुराहरू भएको छ। अब त्यो कुराहरू भएको हुनाले हामीले चाहिँ बच्चालाई नैसर्गिक अधिकार चाहिँ नखोस्ने गरी उनीहरूलाई रमाउने कसरी, उनीहरू कसरी रमाउँछ भन्ने उद्देश्यले स्कुल चाहिँ सञ्चालन गर्नुपर्छ र नाफामूलक भन्दा सेवामूलक हुनुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि हो, नाफामूलक भन्दा सेवामूलकमा हामी चाहिँ अगाडि बढ्नुपर्छ र समाज परिवर्तन गर्नलाई चाहिँ प्याप्सनले चाहिँ ठुलो भूमिका खेल्नुपर्छ भन्नेमा हामी छौँ।
त्यो कुरामा यहाँहरू जोड दिनुहुन्छ। कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अब खासै केही भन्नु छैन। अब मेरो चाहिँ अभिभावक धेरैजना आउनु भएको छ र सनसाइन किड्स स्कुललाई चाहिँ अब बाहिरको कुरा नसुनिकन आफैले सनसाइन किड्स स्कुलमै आएर के रहेछ सनसाइन किड्स स्कुल भनेर चाहिँ एकचोटि बच्चा राखेर र टिचरहरूसँग र अफिसमा चाहिँ आएर चाहिँ कुरा गरिदिनु भयो भने हामीले गरेका चाहिँ सबै कुराहरू चाहिँ राम्रो नभए तापनि हामी त्यसलाई चाहिँ कमी कमजोरी सुधार्दै अगाडि बढ्ने र बच्चाहरूलाई सकेसम्म हामी नेपाल देशैभरिको चाहिँ कुनै पनि स्कुलमा कम्पिटिसन गर्न सक्ने गरी हामी कुनै पनि ट्यालेन्सीमा चाहिँ अगाडि बढ्नेछौँ भन्ने चाहिँ दृढ सङ्कल्प लिएर सनसाइन किड्स अगाडि बढेको छ र बच्चाहरूको चाहिँ सेवा सुविधामा, उनीहरूको पढाइमा, उनीहरूको विकासमा कम्प्रोमाइज, कुनै पनि कम्प्रोमाइज हुँदैन। बरु हामी त्यो कुरालाई चाहिँ गार्जेनलाई भन्छौँ र यसो यसो अप्ठ्यारो परेको छ र यसो तपाईँले गरिदिनु भयो भने हामीले यसरी चाहिँ नानीहरूलाई चाहिँ विकासको लागि चाहिँ हामी काम गर्नेछौँ भनेर चाहिँ हामी गार्जेनलाई गुहार्छौँ। बरु हामी बच्चाहरूको कमी कमजोरी, बच्चाहरूको चाहिँ के अरे विकासको लागि, पढाइको लागि कुनै पनि कुरा हामी बाँकी राख्ने छैनौँ र बच्चालाई नै सर्वोपरि राखेर सनसाइन किड्सले अहिलेसम्म काम गरिरहेको छ र पछि पनि काम गर्नेछ।
त्यो कुरामा प्रतिबद्ध हुनुहुन्छ?
त्यो धेरै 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 श्यामजी, त्यसमा चाहिँ कुनै पनि कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ। बच्चाहरूको लागि हामी फर्स्ट स्टेपमा राखेर हामी बच्चालाई चाहिँ काम गर्छौँ, त्यसपछि अरू कुराहरू हामी सोध्छौँ र हामीले गर्न सकेनौँ भने बरु प्यारेन्ट्सलाई बोलाएर हामीले गर्न सकेनौँ भनेर भन्छौँ र उहाँलाई चाहिँ रिक्वेस्ट गरेर भए पनि हामीले यो यो चिजहरू तपाईँले गरिदिनु भने हामीले यसरी चाहिँ काम गर्छौँ है भन्ने खालको कुराहरू उहाँलाई बोलाएर हामी कुरा गर्छौँ, मिटिङ राखेर कुरा गर्छौँ र त्यही अनुसार चाहिँ सनसाइन किड्स अगाडि बढेको छ र गार्जेनको ठुलो सहयोगले नै हामी सनसाइन किड्स स्कुल 4 वर्षमा यतिको चाहिँ गर्न सफल भएका छौँ र उहाँहरूको सहयोग र साथ सहयोग भयो भने अझ प्रगति गर्ने र उहाँहरूको नानी बाबुहरूलाई चाहिँ अझ शिक्षित र अझ चाहिँ कुनै पनि कुरामा चाहिँ अगाडि समाजमा अगाडि बढाउन सहयोग गर्नको लागि सनसाइन किड्सले चाहिँ भूमिका खेल्नेछ र यसलाई साथ र सहयोग दिनको लागि म सम्पूर्ण गार्जेनहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद श्यामजी।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ सनसाइन किड्स स्कुलका चेयरम्यान अमर श्रेष्ठसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।